अधिवेशनलाई दोलखाको चरीकोटमा गर्ने भनेर हामीले ठाउँ तय गरेका छौँ। यहाँहरूलाई जानकारी छ, हामीले गत 20 गते नै हामीले यहाँ पत्रकार सम्मेलन पनि गरेका थियौँ र त्यो प्राविधिक कारणले पत्रकार सम्मेलन गर्दा हामीले जिरीमा गर्ने भन्ने सबै तयारी थियो। जिरीमा चाहिँ हाम्रो बाहिर जिल्लाबाट आउने हाम्रा प्रतिनिधिहरूको सङ्ख्या अलिक बढी भएको, त्यहाँ एउटा कार्यक्रम जुरेका कारणले हामीले आवासको व्यवस्थापन गर्न सक्षम त्यहाँ अब होटलहरू कम भएको कारणले नभएको हुनाले हामीले चरीकोट सारेका छौँ। त्यसकारण मैले सम्पूर्ण मिडियाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो पर्सि 5 गते मङ्गलबार बिहान हाम्रा प्रतिनिधिहरू भोलि आइसक्नुहुनेछ। भोलि चाहिँ हाम्रो संस्थाको बैठक हुन्छ, फेरि बेलुका फेलोसिप हुन्छ र 5 गते चाहिँ औपचारिक हामी बिहान 7:30 सातदोबाटोमा भेला हुन्छौँ र 8 बजेबाट हामी र्याली गर्छौँ। झाँकीसहितको र्याली गरेर हामी सिम्पानी हलमा पुगेर त्यो र्यालीलाई त्यहाँ हामी हलमा सामेल हुन्छौँ र हाम्रो चाहिँ त्यसपछि ब्रेकफास्ट पछाडि हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्छौँ। हाम्रो उद्घाटन हुन्छ। बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामा हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा हाम्रो उद्घाटन हुनेछ र यो सम्पूर्ण मिडियाका साथीहरूलाई मैले पुनः निमन्त्रणा गर्न चाहेँ। कतिपय मिडियाहरूमा पत्राचार पनि भइसक्यो होला, यदि काहीँ पुगेको छैन, छुटेको छ भने यसैलाई मैले निमन्त्रणा गरे मानेर आधिकारिक रूपमा आइदिनु होला। र हाम्रो चाहना भनेको चाहिँ हामीले बागमती प्रदेशको अधिवेशन दोलखामा ल्याइरहँदा दोलखाको प्रमोसन गरौँ भन्ने उद्देश्य हो। अहिले गुरुले भन्नुभएको छ, यो 18औं 10 करोड वज्रगुरु मन्त्र जप तथा विश्व शान्ति पूजा जुन छ, उहाँको पनि उद्देश्य कहीँ न कतै पर्यटनसँग जोडिएको है, उहाँले व्यक्त गर्नुभयो। हामी पर्यटन व्यवसायी भएको हुनाले अभियसली हामीले पर्यटनको विकास गर्नुपर्छ भनेर हामी लागेका हो। नत्र बागमती प्रदेशको कार्यक्रम हामी काठमाडौँमा गर्दा हामीलाई धेरै सहज हुन्थ्यो। तथापि हामीले सहजता खोज्ने भन्दा पनि हाम्रो देशमा भएका सम्भावनाहरूलाई कसरी विकास गर्ने, पर्यटनको सम्भावनालाई कसरी माथि लाने, अगाडि लैजाने, ताकि यहाँको व्यवसाय पनि राम्रो होस्, व्यवसायको पनि प्रगति होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिया हो। त्यसैले यहाँहरूले सम्भव भएसम्म प्रचार प्रसार पनि गरिदिनु होला मिडिया मार्फत। बागमती प्रदेश सङ्घको चाहिँ तेस्रो अधिवेशन चरीकोटमा हुँदैछ 5 गते भनेर, र त्यो बेला उपस्थितिको लागि पनि यहाँहरूको सहयोग होस् भन्ने मैले अनुरोध गरेँ। धन्यवाद।